नेपालको ऋण 26 खर्ब 69 अर्ब पुग्यो। हरेक नेपालीको थाप्लोमा 91,000 रुपियाँभन्दा धेरै। नेपालमा एमसीसी परियोजनालाई निरन्तरता दिने अमेरिकी सरकारको निर्णय। खडेरीले प्रभावित मध्य प्रदेशमा लामो समयपछि वर्षा, किसानमा खुसियाली। अवसर कुरेर बसेका पाण्डे चौथो पटक मन्त्री बनेसँगै लुम्बिनीको मन्त्री परिषदले पूर्णता पायो। संघीय खानेपानी कार्यालयबाट अर्घाखाँची, गुल्मी र पाल्पाका 34,000 बढी घरधुरी लाभान्वित। कार्यालय सर्ने हल्लाले स्थानीय बासिन्दा चिन्तित। आँखा उपचार केन्द्र गुल्मीले एक वर्षमा 41,000 भन्दा बढी नागरिकको आँखाको उपचार गर्यो। र बुटवल स्थित जवै खेल मैदानमा कणेल उजिर सिंह थापा रङ्गशाला बन्दै। द्वन्द्वरत गाजामा कुपोषणको स्तर चिन्ताजनक रहेको WHO को चेतावनी। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित विकास बहस र संचारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँचीले सन्धिखर्कमा तयार पारेको साँझ 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसङ्गहरूबाट। गोखुङ्गा सन्धिखर्क सम्पर्क समाजको दोस्रो भेला नयाँ नेतृत्व चयन गर्दै सन्धिखर्कमा सम्पन्न भएको छ। शनिबार सम्पन्न भेलाले टीकामाया शर्मा भूषालको अध्यक्षतामा 15 सदस्यीय गोखुङ्गा सन्धिखर्क सम्पर्क समाजको गठन गरेको हो। नवगठित समितिको उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र सहसचिवमा क्रमशः तुलसी पन्थी, विशाल खनाल, कमल प्रसाद खनाल र रामप्रसाद पन्थी निर्वाचित हुनुभएको छ। यस्तै समितिको सदस्यमा बमबहादुर घम, गुणानिधि खनाल, माया खनाल, रिचा घिमिरे, ढकल पन्थी, रविन्द्र खनाल, प्रदीप परियार, सपना पन्थी, जानका खनाल र शारदा पन्थी चयन हुनुभएको छ। भेलाले समाजका संस्थापक अध्यक्ष श्यामप्रसाद घिमिरे संरक्षक रहने गरी रेमबहादुर घम, कृष्ण प्रसाद खनाल, कमल प्रसाद घिमिरे, पदम छेत्री, टोपलाल खनाल, खिमानन्द खनाल, ठाकुर प्रसाद खनाल, दुर्गा बहादुर पुन र फन बहादुर पुनलाई सल्लाहकार समितिमा चयन गरेको छ। अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 9 गोखुङ्गामा जन्म भई हाल सन्धिखर्कमा बसाइसराई गरेका र विभिन्न पेसा व्यवसायमा आबद्ध भएका व्यक्ति एवं परिवारलाई एउटै छानोमुनि आबद्ध गरी सामाजिक एकतासँगै सुदृढ गर्ने, एक आपसमा सुख दुःखको भाव जागृत गराउने, संस्कृति र पहिचान प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथ समाजको स्थापना गरिएको समाजका संस्थापक अध्यक्ष श्यामप्रसाद घिमिरेले जानकारी दिनुभएको छ। सबैलाई एकीकृत गरी एक आपसमा सामाजिक उत्तरदायित्व र जिम्मेवारी बोध गराएर सामूहिक हितको लागि समाजले काम गर्ने घिमिरेले बताउनुभयो। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाबाट अर्घाखाँची, गुल्मी र पाल्पाका 34,000 भन्दा बढी घरधुरी लाभान्वित भएका छन्। तीन जिल्ला हेर्ने गरी अर्घाखाँचीमा स्थापना भएको संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाबाट तीनवटा जिल्लाका 34,580 घरधुरीले सेवा प्राप्त गरेका हुन्। जलवायु अनुकूलित खानेपानी प्रदान गर्ने उद्देश्य अनुरूप तीन जिल्लामा योजनाहरू सञ्चालित रहेका छन्। आयोजना अन्तर्गत अर्घाखाँचीमा 44वटा योजना, गुल्मीमा 45वटा योजना र पाल्पामा 34वटा गरी 123वटा योजनामा काम भइरहेको छ। 34,000 भन्दा बढी घरधुरीका 1,60,268 जनसङ्ख्याले स्वच्छ खानेपानी पाउनेछन्। अर्घाखाँचीका गुरुङ खोला फुदवाङ सन्धिखर्क खानेपानी आयोजना, हाडेखोला चिदीका वृहत खानेपानी योजना, साहुबोट मैदान वृहत खानेपानी योजना, खिल्जी सामने गाउँ वृहत खानेपानी योजना ठूला परियोजना अन्तर्गत पर्दछन्। गुल्मीको रेसुङ्गा खानेपानी आयोजना सबैभन्दा ठूलो आयोजना हो। अन्तिम चरणमा पुगेको उक्त आयोजना सम्पन्न हुनासाथ गुल्मीको रेसुङ्गामा 6,400 घरधुरीका 32,991 जना जनसङ्ख्या लाभान्वित हुनेछन्। यस्तै छत्रकोट खानेपानी आयोजना भर्खर मात्र सम्पन्न भएको छ। उक्त आयोजनामा 956 घरधुरीका 4,884 जनसङ्ख्याले खानेपानी प्राप्त गरेका छन्। पाल्पामा सञ्चालित 34वटा योजनामध्ये तानसेन कालीगण्डकी खानेपानी आयोजना, बर्तुङ खानेपानी आयोजना, पाल्पा दमकडा लिफ्ट खानेपानी आयोजना ठूला आयोजनामध्ये पर्ने सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना प्रमुख अरुण कुमार खरेलले जानकारी दिनुभयो। कतिपय बस्तीमा पानीको स्रोत नभएपछि बस्तीदेखि कैयौँ दूरीबाट पानी तानेर ल्याइएको, कतिपयमा मूलहरू नभएपछि लिफ्ट गरेर खानेपानी ल्याइएको इन्जिनियर सुनिल पोखरेलले बताउनुभयो।
गाउँघरमा खानेपानीको भरपर्दो र व्यवस्थित स्रोत नभएपछि खानेपानीको समस्यालाई दिगो रूपमा समाधान गर्न कार्यालय प्रयासरत रहेको उहाँको भनाइ छ। आयोजनाले घर घरमा पानी पुर्याएपछि स्थानीय बासिन्दा खुसी छन्। घरमै खानेपानी पुगेपछि बिहान साँझ पानी बोक्नुपर्ने झन्झट र हैरानीबाट मुक्ति भएको छ। पानीको भरपर्दो व्यवस्था थिएन। साँझ बिहान बाल्टी बोकेर पानी बोक्न हिँड्नुपर्ने बाध्यता पनि हट्यो। यो आयोजनाले सम्पूर्ण गाउँकै समस्या हटेको छ। अर्घाखाँचीको छत्रदेवमा सञ्चालित हाडेखोला चिदिका वृहत खानेपानी आयोजनाबाट लाभान्वित सर्वसाधारण सञ्जय पाण्डेले भन्नुभयो। यता कार्यालय सर्ने भएपछि अर्घाखाँचीवासी भने निराश भएका छन्। तीनवटा जिल्ला हेर्ने गरी अर्घाखाँचीमा रहेको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालय अन्यन्त्र सर्ने भएपछि अहिले अर्घाखाँचीवासी निराश बनेका छन्। यहाँ रहेको कार्यालय बुटोल सर्ने भएपछि सर्वसाधारण निराश भएका हुन्। अर्घाखाँची, गुल्मी र पाल्पा कार्यक्षेत्र रहेको यो आयोजना कार्यालय आर्थिक अभावको कारण देखाउँदै मन्त्रालयले बुटोल सार्ने भएपछि चलिरहेका आयोजना अलपत्र पर्ने हुन् कि भन्ने स्थानीयले चिन्ता व्यक्त गरेका छन्। जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइरालाले पनि जनताको सुविधालाई मध्यनजर गर्दा कार्यालय सर्न नहुने तर्क गर्नुभएको छ। तीनवटा जिल्लाका विशाल आयोजनाहरू सञ्चालन भइरहेको अवस्थामा कार्यालय अन्यन्त्र जाँदा जनताले थप शास्ति भोग्नुपर्ने उहाँको बुझाइ छ। सङ्घीय सरकार अन्तर्गत खानेपानी तथा सरसफाई मन्त्रालयले सञ्चालन गर्दै आएको यो आयोजनाले पहाडी बस्तीहरूमा खानेपानी तथा ढल व्यवस्थापन सम्बन्धी कार्य गर्दै आइरहेको छ। कार्यालय सर्दा पहाडी क्षेत्रमा सञ्चालित थुप्रै योजना अधुरो रहने स्थानीय बासिन्दाको चिन्ताको विषय बनेको छ। मूल कार्यालय बुटोल गए पनि फिल्ड कार्यालय भने सन्धिखर्कमै रहने कार्यालयले जानकारी गराएको छ। सहकर्मी लक्ष्मण घिमिरेले खबर लेख्नु भएको छ। दाङमा सर्पको टोकाइबाट एकजनाको ज्यान गएको छ। आज बिहान घरभित्रै सर्पले टोकेर राजपुर गाउँपालिका वडा नम्बर 3 खरदरियाका 55 वर्षीय शालिकराम यादवको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। शङ्कर माध्यमिक विद्यालय खरदरियामा प्रधानाध्यापक समेत रहनुभएका यादवलाई सर्पले टोकेपछि उपचारको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई पुर्याइएकोमा उहाँको उपचारको क्रममा ज्यान गएको हो। गर्मी बढेसँगै विशेष गरी तराई र मध्य पहाडी क्षेत्रमा समेत सर्पले टोक्ने घटनाहरू दिन प्रतिदिन बढ्न थालेका छन्। गर्मीमा शीतल तथा आहाराको खोजी गर्दै सर्प घरभित्र आउने जोखिम धेरै रहेकाले सावधानी अपनाउनु पर्ने सर्पविज्ञ करण बहादुर शाह बताउनुहुन्छ। झ्यालमा जाली राख्न, सुत्नु अगाडि ओछ्यानमा सर्प भए नभएको यकिन गर्न, झुल लगाएर सुत्न, घरभित्र सर्प बस्ने सम्भावित ठाउँलाई निगरानी गर्न शाहको सुझाव रहेको छ। दाङबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विकासका योजनाहरू जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्न सक्ने गरी सञ्चालन गर्न र कामको गुणस्तरमा कुनै सम्झौता नगर्न निर्देशन गर्नुभएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय स्तरीय विकासका समस्या समाधान समिति बैठक तथा आर्थिक वर्ष 81-82 को प्रगति समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले पारदर्शिता, कार्यान्वयनको क्षमता र योजनाको प्रभावशीलतामा प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको हो। मुख्यमन्त्री आचार्यले समपूरक, विशेष र सशर्त अनुदानको बजेट यथासमय कार्यान्वयनमा ल्याएर ठेक्का प्रक्रिया छिटो टुङ्ग्याउन निर्देशन गर्दै बहुवर्षीय योजनालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। मुख्यमन्त्री आचार्यले भन्नुभयो, साल बसाली योजनामा रकमान्तरण नगर्नुहोस्। धेरै पहाड भत्काएर काम गर्नुको सट्टा आवश्यकता अनुसारको डिजाइन र यथार्थपरक इस्टिमेट तयार गर्नुहोस्, उहाँले भन्नुभएको छ। कालोपत्रे सडकभन्दा प्राविधिक दृष्टिले बलियो ढलान सडक उपयुक्त देखिएको अवस्थालाई ध्यानमा राखेर ढलान सडकलाई प्राथमिकता दिनुपर्नेमा मुख्यमन्त्री आचार्यको जोड रहेको छ। लुम्बिनी प्रदेशमा एमाले काङ्ग्रेस सहित बनेको गठबन्धन सरकारको मन्त्री परिषदले एक वर्षपछि पूर्णता पाएको छ। साउन 9 गते एमाले संसदीय दलका नेता चेतनारायण आचार्यको नेतृत्वमा गठन भएको सरकारले लोसपाका सन्तोष पाण्डेलाई खाली रहेको युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी दिँदै मन्त्री परिषदलाई पूर्णता दिएको हो। अब लुम्बिनी प्रदेशमा रहेका मुख्य सबै मन्त्रालयहरूले मन्त्री पाएसँगै सरकारको काम कारबाहीले थप तीव्रता पाउने अपेक्षा रहेको काङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलका नेता एवं पूर्व मन्त्री दिल्ली बहादुर चौधरीले बताउनु भएको छ।
एमाले र काङ्ग्रेसलाई बाँडफाँड गरिएका मन्त्रालयहरूमा यसअगाडि नै मन्त्रीहरू नियुक्त भए पनि सहमतिमा साना दलको भागमा परेको युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाण्डेले पाएको उहाँले खुलाउनुभयो। नवनियुक्त पाण्डेले आज लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घरती समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। यसअगाडि एमालेबाट प्रदेशमा मुख्यमन्त्री सहित 5 जना मन्त्री नियुक्ति भइसकेका छन्, जसमा भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, कृषि भूमि तथा सहकारी विकास मन्त्री दिनेश पन्थी, स्वास्थ्य मन्त्री खेमबहादुर सारू, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री सीता शर्मा हुनुहुन्छ। यस्तै काङ्ग्रेसबाट सहरी विकास मन्त्री सरोज थापा, अर्थमन्त्री धनेन्द्र कार्की, सामाजिक विकास मन्त्री जन्मजय तिमेलसिना, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपाने र वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवार रहनु भएको छ। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री सहित 12वटा मन्त्रालय रहेका छन्। साउनमा सत्ता गठबन्धन दलहरूबीच एमालेलाई मुख्यमन्त्री सहित 5, काङ्ग्रेसलाई पनि 5 र साना दललाई 2 मन्त्रालय भागबण्डा गरिएको थियो। अब भने सबै मन्त्रालयहरू पूरा भएका छन्। सत्तामा रहेको जनता समाजवादी पार्टीबाट आदेश अग्रवालले यसअगाडि साउन महिनामै आन्तरिक मामिला मन्त्रीको जिम्मेवारी प्राप्त गरिसक्नु भएको छ भने अर्को मन्त्रालय एक वर्षसम्म मुख्यमन्त्री आचार्यले आफैसँग राख्नु भएको थियो। अवसर कुरेर बसेका पाण्डे चौथो पटक मन्त्री बन्नुभएको छ। लोसपा मुख्यमन्त्री आचार्यले विश्वासको मत लिएपछि साना दलहरू खास गरी नागरिक उन्मुक्ति, जनमत, लोसपा मध्ये कुन दललाई सरकारमा सहभागी गराउने भन्नेबारे एमाले र काङ्ग्रेस अन्यलमा थिए। केन्द्रको गठबन्धन अनुसार नै प्रदेशमा मन्त्री नियुक्त गर्ने प्रचलन अनुसार ती दलहरूले सरकारलाई समर्थन गरे पनि कुनै नियुक्ति र मन्त्री नपाएका दलहरूको मसिनो स्वरमा विरोध रहँदै आएको थियो। यसैबीच असारमा लुम्बिनी प्रदेशको बजेट पारित गर्दा प्रमुख प्रतिपक्षी दल माओवादी, राप्रपा सहित सबै विपक्षी दलहरूले सदन बहिष्कार गर्ने घोषणा गरे। एकपटक बसेको सदन बहिष्कारमा परेपछि त्यो मौकामा सरकारको समर्थन फिर्ता लिएर लोसपा एकाएक प्रतिपक्षको कुर्सीमा बस्यो। अनि काङ्ग्रेस एमालेलाई त्यही गुण लगाएकाले पनि पाण्डेले मन्त्री बन्ने अवसर पाएको काङ्ग्रेसका एक सांसदले बताएका छन्। रूपन्देहीको क्षेत्र नम्बर 3 कबाट दुई पटक चुनाव जितेका पाण्डेले मन्त्री बन्न अनेक प्रयास गरिरहेका थिए। हालै लुम्बिनी प्रदेशमा नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकारलाई समर्थन गरेका साना दलमध्ये जनमत र लोसपा बीच आन्तरिक प्रतिस्पर्धा भइरहेको थियो। यही बेला सन्तोष पाण्डेले आफ्नो पार्टीका केन्द्रीय संयोजक महन्त ठाकुरलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई फोन गराएर मन्त्री बन्ने वातावरण तयार पारेको सत्तामा रहेका एक सांसदले बताएका छन्। किनकि केन्द्रमा लोसपाको मन्त्री परिवर्तन गर्ने तयारी भइरहेको छ, खबरमा भनिएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले मन्त्री परिषद विस्तार गरेसँगै पाण्डेले चौथो पटक मन्त्री बन्ने अवसर प्राप्त गर्नुभएको हो। यसअगाडि 2078मा एमालेका शङ्कर पोखरेल र 79मा माओवादीका कुलप्रसाद केसी नेतृत्वको सरकारमा भौतिक पूर्वाधार मन्त्री र 80 सालमा काङ्ग्रेसका दिल्ली बहादुर चौधरी नेतृत्वको सरकारमा उहाँ आन्तरिक मामिला तथा कानुन मन्त्री बनिसक्नु भएको छ। अहिले उहाँलाई मुख्यमन्त्री आचार्यले खेलकुद मन्त्री बनाउनु भएको हो। उक्त पार्टीको लुम्बिनी प्रदेशमा 3 जना सांसद रहे पनि पटक पटक पाण्डे आफै मन्त्री बन्दै आउनुभएको छ। अन्य सांसदलाई अवसर नदिएकोमा भने पार्टीभित्र तीव्र रूपमा असन्तुष्टि बढेको छ, खबरमा उल्लेख छ। गुल्मीको तमघास स्थित नेपाल नेत्रज्योति संघ जिल्ला आँखा उपचार केन्द्रले एक वर्षको अवधिमा 41,000 भन्दा बढी नागरिकको आँखाको उपचार गरेको छ। गत आर्थिक वर्ष 81-82मा उक्त संस्थाले यो संख्यामा आँखाको परीक्षण गरेको जानकारी गराएको छ। आँखा उपचार सेवालाई नागरिकको पहुँचमा पुर्याउन यो संस्थाले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग सहकार्य गर्दै आइरहेको छ। गत वर्ष जिल्ला आँखा उपचार तथा शल्यक्रिया केन्द्र मार्फत 26,445 जनालाई ओपिडी सेवा र गुल्मीका विभिन्न विद्यालयमा पुगेर 14,587 जना विद्यार्थीको आँखा जाँच गरिएको नेपाल नेत्रज्योति संघ आँखा उपचार केन्द्र तमघासका प्रमुख सूर्यबहादुर बस्नेतले जानकारी दिनुभएको छ। भवन तथा बाटो निर्माण कर्मी संघले मृतक श्रमिकको परिवारलाई 5 लाख रुपियाँ सहयोग प्रदान गरेको छ। संघले लामो समय निर्माण क्षेत्रमा काम गर्दै आएका पाल्पा तानसेनका स्वर्गीय टोपबहादुर विश्वकर्माको परिवारलाई आर्थिक सहायता प्रदान गरेको हो। निर्माणकर्मी टोपबहादुरको गत चैत 22 गते 52 वर्षको उमेरमा क्यान्सर रोगका कारण मृत्यु भएको हो। स्वाभाविक मृत्यु बापतको राहत रकम संघका अध्यक्ष सुरेश कर्माचार्य, सचिव हुमराज बस्याल र सानीमा सानीमा Reliance life insurance company Palpa शाखाका प्रबन्धक सन्तोष पौडेलले संयुक्त रूपमा उहाँको श्रीमती शोभा विकलाई हस्तान्तरण गर्नुभयो। संघका अध्यक्ष कर्मचार्यले दुःख र पीडामा रहेको परिवारलाई थोरै भए पनि राहत होस् भन्ने उद्देश्यले आर्थिक सहयोग गरेको बताउनु भएको छ। अर्घाखाँची हालचालमा अहिले तपाईँ स्थानीय खबरका प्रसङ्गहरू सुन्दै हुनुहुन्थ्यो। अब सुनौ राष्ट्रिय खबर। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेत्पा नजिक भण्डास विप्पर कटेरीमा रहेका उर्मिला हायुस सहित 16 जनाको परिवार 4 दिनदेखि सम्पर्कविहीन भएका छन्। एकान्तमा रहेको घरमा छिमेकी पुग्दा कोही पनि नभेटिएपछि आज प्रहरी सहितको टोली पुग्दा पनि कोही नभेटिएको वडाध्यक्ष रविन श्रेष्ठले जानकारी दिनुभयो। सम्पर्कविहीन रहनेमा 52 वर्षीय उर्मिलासँगै उहाँको 6 जना छोरा, 6 जना छोरी, 1 जना ज्वाइँ, 1 जना बुहारी र 1 जना नाति रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी गराएको छ। उर्मिलाको श्रीमानको 3 वर्ष अगाडि नै निधन भइसकेको छ। जस्ता पाताले छाएको मूल घरको पालीमा खरले छाएको भान्साकोठा रहेको थियो। आगलागीले भान्साकोठा जलेको देखिन्छ। उनीहरूले शुक्रबार सुँगुर काटेर खाएको छिमेकीले बताएका छन्। बाख्रा, कुकुर र भैँसी भने त्यहीँ छाडेका छन्। अल्पसंख्यक लोपोन्मुख हायु जाति भएकाले उनीहरूले प्रति व्यक्ति महिनाको 4000 रुपियाँ भत्ता पाउने गर्दछन्। बिहिबार मात्रै हायु परिवारले भत्ताको सिफारिस लिएका वडाध्यक्ष श्रेष्ठले बताउनुभयो। सम्पर्कविहीन भएका हायु परिवारको खोजी भइरहेको भए पनि अहिलेसम्म सम्पर्कमा नआएको प्रहरीले जनाएको छ। उनीहरूले प्रयोग गर्ने मोबाइल स्विच अफ गर्नु अगाडि रामेछापको मन्थलीमा रहेको टावरसँग कनेक्सन देखिएको प्रहरीले जानकारी गराएको छ। एमसीसी अन्तर्गत नेपालमा सञ्चालित कार्यक्रमलाई निरन्तरता दिने अमेरिकी सरकारले निर्णय गरेको छ। अघिल्लो हप्ता अमेरिकी सरकारले मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपाललाई निर्बाध रूपमा सञ्चालन गर्न अनुमति दिने निर्णय गरेको अमेरिकी दूतावासले जानकारी दिएको हो। अमेरिकी दूतावासका अनुसार 50 करोड अमेरिकी डलर अर्थात् 68 अर्ब 50 करोड रुपियाँ बराबरको एमसीसी सम्झौता र त्यसमा नेपाल सरकारको थप 19 करोड 70 लाख अमेरिकी डलर अर्थात् झण्डै 27 अर्ब रुपियाँको योगदानले विद्युत प्रसारण, पूर्वाधार निर्माण र सडक सञ्जाल सुधार गरी समृद्धि र क्षेत्रीय ऊर्जा प्रवर्धनमा टेवा पुर्याउनेछ। अमेरिकी सरकारको यो निर्णयसँगै अब एमसीसी नेपाल कार्यक्रम निर्बाध रूपमा अगाडि बढ्ने बाटो खुलेको छ। अमेरिकी दूतावासले यो निर्णयबारे नेपाल सरकारलाई औपचारिक रूपमा जानकारी गराएको छ। एमसीए नेपाल अगाडि बढाउने सम्बन्धमा अमेरिकी दूतावासबाट औपचारिक पत्र मार्फत जानकारी प्राप्त भएको एमसीए नेपालले पनि जनाएको छ। यसअगाडि गएको असार 19 गते एमसीए नेपालले अमेरिकी वैदेशिक सहयोगमा लगाइएको स्थगनका सन्दर्भमा विशेष छुट अन्तर्गत एमसीए नेपाल कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिन अनुमति दिने सम्बन्धमा अमेरिकी सरकारबाट निर्णय भएको भन्दै स्वागत गरेको थियो। एमसीए नेपाल एमसीसी अन्तर्गतको कार्यक्रम हो। 2074 भदौमा नेपाल सरकार र एमसीसी बीच भएको सम्झौता अनुसार 2080 भदौदेखि परियोजना कार्यान्वयन सुरु भएको हो। एमसीए नेपाल अन्तर्गत 18 किलोमिटर बुटोल गोरखपुर प्रसारण लाइन, 400 केबी नयाँ बुटोल सब स्टेसन, 400 केबी नयाँ दमौली सब स्टेसन र 400 केबी रातामाटे सब स्टेसन निर्माणाधीन अवस्थामा रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बेरुजु शून्य देखिएको छ। हरेक वर्ष ठूलो मात्रामा बेरुजु बढिरहेको बेला अख्तियारको भने बेरुजु शून्य देखिएको हो। आज सार्वजनिक लेखा समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव नारायण शर्मा दुवाडीले अख्तियारको अहिलेसम्म कुनै पनि बेरुजु नरहेको जानकारी दिनुभयो। कानुनको परिपालना गरेर कार्य सम्पादन गर्ने हो भने कुनै पनि बेरुजु नरहने उहाँको भनाइरहेको छ। सचिव दुवाडीका अनुसार बेरुजु फर्स्यौट गर्न कानुनको परिपालना गर्नै पर्छ भने व्यवस्थित लेखा प्रणाली नहुनु पनि बेरुजु बढ्नुको अर्को एउटा कारण हो। कमजोर कारबाही प्रणाली, बेरुजु फर्स्यौट गर्ने दायित्व कसको हो भन्नेबारे दुविधा रहनु, बारम्बार कर्मचारी परिवर्तनले पनि फर्स्यौटमा समस्या परेको उहाँको भनाइ छ। सचिव दुवाडीका अनुसार औचित्य पुष्टि नहुने गरी अनेक शीर्षकमा बजेट राखिने भएकाले पनि बेरुजु बढेको हो। बेरुजु फर्स्यौट शासकीय विषय भएकाले शून्य बेरुजु कायम गर्ने गरी अगाडि बढ्नुपर्नेमा जोड समेत उहाँले दिनुभयो। स्थानीय कच्चा पदार्थको प्रयोग गर्न पाउनुपर्ने मागसहित खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईले सुरु गर्नुभएको सत्याग्रह आज दोस्रो दिन पनि चलिरहेको छ।
हिजोदेखि काठमाडौँको माइतीघर मण्डलामा सत्याग्रह सुरु गर्नुभएका मेयर भट्टराईले स्थानीय कच्चा पदार्थको उपयोग बढाउँदै आयातित सामग्रीमा न्यूनीकरण गर्न माग गर्नुभएको छ। स्थानीय कच्चा पदार्थ प्रयोग गर्न सङ्घीय ऐन बाधक भएकाले पटक पटक गरेको लिखित र मौखिक अनुरोधलाई सङ्घीय सरकारले बेवास्ता गरेपछि आफू 7 बुँदे मागसहित सत्याग्रह बसेको उहाँले बताउनुभयो। स्थानीय स्रोत र सामग्री प्रयोग गर्नका लागि पालिका सरकार र प्रदेश सरकारले कानुन बनाउन नपाउने व्यवस्था रहेकाले कानुन बनाउन पाउनुपर्ने माग राखेको भट्टराईले बताउनुभयो। गाउँघरमा खेर गइरहेका कच्चा पदार्थ प्रयोग गर्ने हो भने आयातित सामग्रीलाई घटाउनुसँगै यसले स्थानीय बासिन्दालाई रोजगारी दिन सकिने र वातावरण पर्यावरण मैत्री नगरपालिका, गाउँपालिका, वडा कार्यालयहरू बनाउन सकिने उहाँको बुझाइ रहेको छ। अर्घाखाँची हालचालमा अब सुनौ आर्थिक खबर। नेपालको सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब रुपियाँ पुगेको छ। 2078 सालमा भएको जनगणना अनुसार यो ऋण भाग लगाउँदा प्रति व्यक्ति 91,000 रुपियाँभन्दा धेरै हुन पुग्दछ। आर्थिक वर्ष 80-81 को अन्तिमसम्म 24 खर्ब 38 अर्ब सार्वजनिक ऋण रहेकोमा गएको आर्थिक वर्षमा 2 खर्ब 31 अर्ब रुपियाँ ऋणको दायित्व बढेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जानकारी दिएको हो। सरकारले गएको वर्ष 5 खर्ब 47 अर्ब ऋण उठाउने लक्ष्य राखेकोमा 4 खर्ब 56 अर्ब रुपियाँ ऋण उठाएको छ। गएको वर्ष 2 खर्ब 92 अर्ब रुपियाँ बराबरको साँबा फिर्ता भएको छ। यसमध्ये 48 अर्ब 56 करोड वैदेशिक ऋण र आन्तरिक ऋणको 2 खर्ब 43 अर्ब 91 करोड रुपियाँ साँबा फिर्ता भएको हो। अहिले सरकारले तिर्नुपर्ने ऋणमध्ये आन्तरिक ऋणको दायित्व 12 खर्ब 63 अर्ब र बाह्य ऋणको दायित्व 14 खर्ब 1 अर्ब रुपियाँ पुगेको बताइएको छ। अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। खडेरीले प्रभावित भएका सर्लाही सहित मधेस प्रदेशका अधिकांश क्षेत्रका किसान आकाशे वर्षा भएपछि आज खुसी भएका छन्। दुई दिनदेखि मौसम बदली भइरहेको थियो। आज दिउँसोपख मेघ गर्जनसहित सर्लाही र आसपासका जिल्लामा केही बेर भारी वर्षा भएको हो। विशेष गरी आकाशे वर्षाको भर रहेको जिल्लाको चुरेवर्ती क्षेत्र र पूर्वी भेगका किसानलाई आज परेको पानीले ठूलो राहत मिलेको छ। विद्युतीय मोटरबाट जसोतसो धान रोपाइँ गरेकोमा आज परेको पानीले पटपट फुटेर सुक्न थालेको रोपो जगाउन मद्दत पुगेको हरिपूर्वा नगरपालिका 2 का किसान विलास राईले बताउनुभयो। सर्लाहीमा हरिपूर्वा सहित ईश्वरपुर, चन्द्रनगर, लालबन्दी, हरिवन, बागमती, हरिपुर, कबिलासी क्षेत्रमा एक झर राम्रोसँग वर्षा भएको हो। यो क्षेत्रमा सबैभन्दा बढी आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता रहँदै आएको छ। कृषि ज्ञान केन्द्र सर्लाहीका प्रमुख कमलदेव प्रसाद कुशवाहाले आज दिउँसो पानीले बाँकी रहेको क्षेत्रमा धान रोपाइँ गर्न र रोपेको धान फस्टाउन ठूलो मद्दत पुगेको बताउनु भएको छ। उहाँका अनुसार बागमती सिँचाइ आयोजनाको नहरबाट पानी लाग्ने र मोटर तथा पम्प सेट चल्ने क्षेत्रमा निरन्तर धान रोपाइँ भइरहेको छ। पूर्व पश्चिम राजमार्ग क्षेत्रदेखि उत्तरतर्फ आकाशे वर्षाको भर रहेको छ। चुरे भेगमा पानी परेपछि बाँके, फुलजोर, कालिन्जोर, लखनदेही लगायतका खोलाको शिरबाटै पानी बढेर आएकाले कुलोको पानी लगाएर खेती गर्ने किसानलाई राहत मिलेको छ। लालबन्दी नगरपालिका 16 परवानीपुरका दिलबहादुर थापाले आकाशे वर्षा नहुँदा खोला नै सुक्न थालेको अवस्थामा आज पानी परेपछि खोलामा पानी बढेको जानकारी गराउनुभयो। पानी परेपछि सर्लाही सहित मध्य प्रदेशमा तत्कालका लागि गर्मी समेत कम भएको खबरमा उल्लेख छ। अर्घाखाँची आज खबरको प्रसङ्ग। ललितपुरको धापाखेल स्थित नागदहमा भोलि लाग्ने नागपञ्चमी मेलाको तयारी पूरा भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 24 धापाखेल स्थित नागदहमा लाग्ने मेलाको तयारी लगभग पूरा भएको नागपञ्चमी मेला मूल आयोजक समितिले जानकारी दिएको हो। मेलाको यसपालि मूल आयोजक वडा नम्बर 24 रहेको छ। समितिको संयोजकमा वडा अध्यक्ष दिनेश जङ पाण्डे रहनु भएको छ। हरेक वर्षको साउन शुक्ल पञ्चमीको दिन लाग्ने नागपञ्चमी मनाउने गरिन्छ। मेलालाई केन्द्रित गरेर सरसफाई, बाटोको खाल्डाखुल्डी पुर्ने, नागदह छेउमा रहेको नाग मन्दिरलाई रङरोगन र वरपर ध्वजा पताकाले सिँगार्ने काम हिजो दिउँसोसम्म सकिसकेको संयोजक पाण्डेले जानकारी दिनुभएको छ। नागदहको मेलालाई केन्द्रित गरेर दहको छेउछाउका भागमा रहेका झारपात हटाउन स्थानीय युवालाई लगाइएको छ। उहाँले भन्नुभयो, दहको छेउछाउमा गएर भक्तजनहरू स्नान गर्ने तथा जलको प्रयोग गर्ने गर्दछन्।
यसबाहेक नागदहभित्रको जलकुम्बी झार, सिसी, बोतल, प्लास्टिक लगायतका फोहोरको व्यवस्थापन चक्रपथ सफाई अभियान अन्तर्गत स्थानीय निकायले गरेको उहाँले बताउनुभयो। हामीले जलकुम्बी झारसँगै विभिन्न बोतल, सिसी, प्लास्टिक लगायतका फोहोर पनि दहबाट निकालेर सफा गरेका छौँ, सृजनशील सेवा प्रणालीका कार्यक्रम संयोजक एलपी दवाडीले भन्नुभयो। मेलाको दिन बिहान 3 बजेदेखि नै भक्तजनलाई दर्शनको व्यवस्था गराउने योजनामा रहेको उहाँले सुनाउनुभयो। करिब 50,000 जति भक्तजनले अवलोकन गर्ने अनुमान गरिएको छ। नागपञ्चमी मेलाको लागि महानगरपालिकाको सांस्कृतिक तथा पर्यटन शाखाबाट 1.5 लाख रुपियाँ बजेट प्राप्त भएको वडाध्यक्ष एवं संयोजक पाण्डेले बताउनुभयो। यसबाटै मेला अवधिको सम्पूर्ण खर्च गर्नेछौँ उहाँले भन्नुभयो। त्यो बजेट अपुग भएमा आवश्यकता अनुसार वडाबाट निकासा गर्ने पनि वडाध्यक्ष एवं संयोजक पाण्डेले सुनाउनुभयो। अब खेल खबरको प्रसङ्ग। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि सङ्घीय र प्रदेश सरकारले विनियोजन गरेको रकममध्ये 10 करोड रुपियाँभन्दा बढी रकम फिर्ता भएको छ। भरतपुर महानगरपालिकाको समन्वयमा निकासा भएको रकम काम हुन नसकेपछि पुनः सङ्घ र प्रदेशमै फिर्ता गरिएको हो। निर्माण व्यवसायीले गएको आर्थिक वर्षभित्रमा गर्नुपर्ने काम पूरा नगरेपछि 10,54,30,170 रुपियाँ फिर्ता भएको हो। महानगरपालिकाको डिभिजनल इन्जिनियर सन्तोष आचार्यका अनुसार सङ्घीय सरकारले 25 करोड रुपियाँ निकासा गरेकोमा 17,65,69,830 रुपियाँ मात्रै खर्च भएको छ। बाँकी 7,34,30,170 रुपियाँ फिर्ता भएको हो। यस्तै बागमती प्रदेश सरकारबाट निकासा भएको 10 करोड मध्ये 6 करोड 80 लाख रुपियाँ मात्रै खर्च भएको छ। यसमा 3 करोड 20 लाख रुपियाँ फिर्ता भएको हो। रङ्गशाला निर्माणको लागि बागमती प्रदेश सरकारको 70% र 30% भरतपुर महानगरपालिकाले बेहोर्ने सम्झौता रहेको छ। सङ्घीय सरकारले महानगरपालिकाको तर्फबाट गरिने खर्चमा रकम दिएको थियो। महानगरपालिकाले रङ्गशालाको लागि 5 करोड रुपियाँ विनियोजन गरेको थियो। उक्त रकम समेत फ्रिज भएको छ। निर्माण कम्पनीले असार मसान्तसम्म 40% प्रगति गर्नुपर्नेमा आर्थिक प्रगति 2.49% मात्रै भएको आचार्यले जानकारी दिनुभयो। हिमालयन कालिन्चोक बीबीआर जोइन्ट भेन्चरले 2081 सालको असार 23 गते 78,50,91,000 रुपियाँमा निर्माणको सम्झौता गरेको छ। सम्झौता अनुसार 2083 सालको पुस 22 गतेभित्र रङ्गशाला निर्माण सम्पन्न गरिसक्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। खेलको अर्को प्रसङ्ग, बुटवल उपमहानगरपालिका 13 सालगारी स्थित जवई खेल मैदानलाई स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको कणेल उजिरसिंह थापा रङ्गशाला बनाउने काम अगाडि बढेको छ। बुटवलको जितगढीमा भएको अङ्ग्रेज फौजसँगको लडाईँ जितेर विश्वभर नेपालीको वीरता फैलाउने कणेल थापाको सम्मानमा आधुनिक एवं सुविधा सम्पन्न रङ्गशाला बनाउने काम अगाडि बढेको हो। बुटवल उपमहानगरपालिकाले आर्थिक वर्ष 76-77 यो खेल मैदानलाई स्तरोन्नति सहित कणेल थापाको नाममा रङ्गशाला बनाउन सुरु गरिएकोमा वनको अवरोध लगायतका कारण रोकिएकोमा काम सुरु भएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका इन्जिनियर शङ्कर सुवेदीले बताउनुभयो। भूतपूर्व सैनिकको बाहुल्य रहेको उक्त उपमहानगरपालिका 13मा बन्न लागेको उक्त रङ्गशाला निर्माणको लागि लुम्बिनी प्रदेश सरकारले दुई चरणमा विनियोजित गर्ने गरी 53 करोड बजेट उपलब्ध गराउने निर्णय गरेको छ। अब विदेश। कम्बोडिया र थाइल्यान्ड तत्काल र बिना शर्त युद्धविराम गर्न सहमत भएका छन्। दुई देशका प्रधानमन्त्री बीच मलेसियामा भएको शान्तिवार्तापछि युद्धविराममा सहमति भएको बीबीसीले खबर लेखेको छ। मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले युद्धविराम स्थानीय समयअनुसार मध्यरातदेखि लागू हुने बताउनुभयो। यो सहमतिलाई तनाव कम गर्ने तथा शान्ति र सुरक्षा पुनर्स्थापनाको लागि एक महत्त्वपूर्ण पहिलो कदमको रूपमा उहाँले उल्लेख गर्नुभएको छ। गएको हप्ता कम्बोडिया र थाइल्यान्डका सेनाबीच विभिन्न सीमावर्ती क्षेत्रमा सङ्घर्ष हुँदा कम्तीमा पनि 33 जनाले ज्यान गुमाएका छन् भने हजारौं विस्थापित हुनु परेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै देशलाई वासिङटनसँगको व्यापार वार्ताको पूर्व शर्तको रूपमा युद्धविराममा सहमत हुन आग्रह गरेपछि यो वार्ता भएको खबरमा उल्लेख छ। दुवै देशका नेताले ट्रम्पलाई धन्यवाद दिएका छन्। शान्ति वार्तामा अमेरिका र चीन दुवैका पर्यवेक्षकहरू पनि सहभागी भएका थिए। कम्बोडियाका प्रधानमन्त्री हुन मानेटले यसलाई एकदमै राम्रो बैठकको रूपमा वर्णन गर्दै तुरुन्तै लडाईँ रोक्ने आशा व्यक्त गर्नुभयो। थाइल्यान्डका कार्यवाहक प्रधानमन्त्री फुमथाम बेचाचाईले कम उत्साहित देखिए पनि युद्धविरामको सम्मान गर्ने बाचा गर्नुभएको खबरमा उल्लेख छ। शान्तिवार्ता चलिरहेको बेला पनि दुवै देशमा गोलाबारी र रकेटहरू निरन्तर बमबारी भइरहेको थिए खबरमा भनिएको छ। अर्को प्रसङ्ग, WHOले गाजामा कुपोषणको अवस्था अत्यन्तै चिन्ताजनक रहेको चेतावनी दिएको छ। गाजामा पुनः राहत सामग्रीको वितरण सुरु भएपछि WHOले यस्तो बताएको बीबीसीले खबर लेखेको छ। इजरायलले गाजाको केही भागमा हरेक दिन 10 घण्टा सैनिक कारबाही रोकिने बताउँदै राहतको मार्ग खुला गर्ने निर्णय गरेपछि जोर्डन र संयुक्त अरब इमिरेट्सले हिजो गाजामा 25 टन राहत सामग्री हवाई मार्गबाट पठाएका छन्। साथै इजिप्ट र जोर्डनबाट राहत बोकेको ट्रक पनि गाजा क्षेत्रमा प्रवेश गरेका छन्। तर राहत मार्ग नजिकै इजरायली गोलाबारीमा कम्तीमा 9 जना मारिएको र 54 जना घाइते भएको पनि खबर प्राप्त भएको छ। शनिबार युद्धविराम सुरु भएको झण्डै एक घण्टापछि गाजाको एक आवासीय भवनमा आक्रमण भएको थियो। मध्य गाजाको नज्जारिम कोरिडोरमा संयुक्त राष्ट्रसङ्घको राहत पर्खिएर बसेका नागरिकमाथि गोली चलाइएको हो। इजरायली सेनाले शङ्कास्पद समूह नजिक पुगेपछि चेतावनी स्वरूप गोली चलाएको दावी गर्दै घाइते वा मृतकबारे जानकारी नभएको जनाएको छ। सहायता संस्थाहरूले सीमित मात्रामा राहत प्रवेश गराउँदा अराजक अवस्था बढ्ने चेतावनी दिएका छन्। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्धको लक्ष्य प्राप्त नभएसम्म लडाईँ जारी रहने बताउनु भएको छ। सुरक्षित मार्गहरू पहिले पनि भएको र अब झन औपचारिक भएको उहाँले बताउनुभयो। संयुक्त राष्ट्रसङ्घले भने इजरायलले राहत सङ्कलनमा अनेकौं अवरोध सिर्जना गरिरहेको आरोप लगाउँदै आएको छ। हामी खबरका यिनै चर्चा परिचर्चासँगै साँझ 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा आइपुगेका छौँ। अब केही खबरहरू संक्षेपमा। वर्षासँगै आएको बाढी र पहिरोले विभिन्न 7 ठाउँका सडकहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। नुवाकोट, रसुवा, सिन्धुपाल्चोक र जाजरकोटमा गैरातीदेखि सडक अवरुद्ध भएको छ भने अरू 3 ठाउँका सडक भने यसअगाडि नै अवरुद्ध भएर सञ्चालन हुन नसकेका हुन्। रसुवाको गोसाईकुण्डमा नुहाउने क्रममा डुबेर हराएका मध्ये 2 जनाको शव फेला परेको छ। मोरङको विराटनगर महानगरपालिका 3 ढाटका 26 वर्षीय सुजन ढकाल र बेलबारी नगरपालिका 11 का 28 वर्षीय मनोज नेउपानेको शव आज भेटिएको जिल्ला प्रशासन कार्यालय रसुवाले जानकारी गराएको छ। सरकारले देशको पर्यटन क्षेत्रको समग्र विकास तथा प्रवर्धनका लागि नयाँ पर्यटन नीति सार्वजनिक गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा आज आयोजित एक कार्यक्रमको बीच मन्त्री बद्री प्रसाद पाण्डेले नयाँ पर्यटन नीति सार्वजनिक गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रवेश बिन्दु खोकना क्षेत्रमा देखिएका समस्या समाधानको लागि पहल गर्नुभएको छ। प्रधानमन्त्री ओलीले हिजो सम्बन्धित मन्त्रीसहित उच्च अधिकारीहरूसँग छलफल गर्दै यस्तो पहल गर्नुभएको हो। र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत लिने हुनुभएको छ। यही साउनको 15 गते बस्ने प्रदेश सभाको बैठकमा मुख्यमन्त्री शाहले विश्वासको मत लिने हुनुभएको हो। काङ्ग्रेस संसदीय दलको आज कार्यालयमा बसेको बैठकले प्रदेशसभा बैठकमा संसदीय दलका नेता मुख्यमन्त्री शाहको पक्षमा मतदान गर्नका लागि सर्वसहमत निर्णय गरिएको छ, खबरमा भनिएको छ। खबरका यिनै प्रसङ्गसँगै साँझ 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। नेपालको ऋण 26 खर्ब 69 अर्ब पुग्यो। हरेक नेपालीको थाप्लोमा 91,000 रुपियाँभन्दा धेरै। नेपालमा एमसीसी परियोजनालाई निरन्तरता दिने अमेरिकी सरकारको निर्णय। खडेरीले प्रभावित मध्य प्रदेशमा लामो समयपछि वर्षा, किसानमा खुसियाली। अवसर कुरेर बसेका पाण्डे चौथो पटक मन्त्री बनेसँगै लुम्बिनीको मन्त्री परिषदले पूर्णता पायो। संघीय खानेपानी कार्यालयबाट अर्घाखाँची, गुल्मी र पाल्पाका 34,000 बढी घरधुरी लाभान्वित। कार्यालय सर्ने हल्लाले स्थानीय बासिन्दा चिन्तित। आँखा उपचार केन्द्र गुल्मीले एक वर्षमा 41,000 भन्दा बढी नागरिकको आँखाको उपचार गर्यो। र बुटोल स्थित जवई खेल मैदानमा कणेल उजिर सिंह थापा रङ्गशाला बन्दै। द्वन्द्वरत गाजामा कुपोषणको स्तर चिन्ताजनक रहेको WHO को चेतावनी। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि विकास, बहस र सञ्चारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँची सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार।
नमस्ते, तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो अर्घाखाँची FM 105.8 मेगाहर्ज।
तिमी।
पहिला यहाँ आऊ त, गर्नु पर्यो धारा फिटिङ, त्यसको लागि बस्नु पर्यो मिटिङ।
ए हो, ठिकै छ नि त, मिटिङ नै बस्नुपर्ने, दुई चारजना अरूलाई पनि बोलाउने हो कि बुढी?
घरमा तनाव छ, तिमीलाई मजाक छ, पानी चुहिएर बस्नु छैन, बाथरुम पनि भने जस्तो छैन। यसो सोच्नु पर्यो नि, सधैँ ए हो ठिकै छ भनेर हुन्छ, घरमा केही ठिक छैन।
ए हो, त्यसो पो, ठिक छ नि त, एनडिएन सप्लायर्समा जाउँला नि त, सम्पूर्ण फिटिङका सामानहरू पनि त्यहाँ पाइन्छ, मिस्त्री पनि लिएर आउला नि त।
हामी कहाँ
अब्रो कम्पनीका 7 वर्ष ग्यारेन्टीवाला धारा, bathroom fitting, geyser fitting, solar fitting लगायत धारा जडान गर्नुका साथै पानी सम्बन्धीका सम्पूर्ण काम गरिन्छ। साथै टेक्निसियन, प्लम्बिङ सम्बन्धी काम सिक्न चाहने व्यक्तिले पनि सम्पर्क गर्न सक्नुहुनेछ।
घर तथा कार्यालयका लागि आकर्षक टाइल, मार्बल पाउनुका साथै निर्माणका सबै सामग्री सुपथ मूल्यमा बिक्री गर्दछौँ।
सम्पर्क एनडिएन सप्लायर्स, सन्धिखर्क 1, गुन्टे खोला, अर्घाखाँची।
Proprietor Kamal Paudel, mobile 9857066700, 9847229700।
प्लम्बरको लागि सम्पर्क शिवलाल पौडेल 9857086700। चाडपर्व आइसके, सबैका घर झकमक्क छन्, मेरो भने
अरे कुन भाँडा पसल सन्धिखर्कमा जाऊ, जस्मिन पेन्ट्स लिएर लाऊ, अरूका घर मात्रै रङ्गिए तिमीले मन पनि रङ्गाऊ।
चाडपर्वको अवसरमा घर मात्रै होइन अब मन पनि रंगाउन चाहनुहुन्छ भने आजै गइहाल्नुहोस् पुन भाँडा पसल सन्धिखर्कमा। हजुर, विगत 15 वर्षदेखि तपाईँको सेवामा समर्पित पुन भाँडा पसल सन्धिखर्कमा जस्मिन पेन्ट्सद्वारा उत्पादित रङहरू अर्डर गरेको 5 मिनटमै तयार गरी 10 वर्ष ग्यारेन्टीका साथ थोक तथा फुटकर सुपथ मूल्यमा उपलब्ध गराउँदछौँ। साथै हामी कहाँ विवाह, व्रतबन्ध जस्ता शुभ कार्य एवं घरलाई आवश्यक पर्ने सम्पूर्ण प्रकारका भाँडाहरू सुपथ मूल्यमा उपलब्ध गराउँदछौँ।
व्यवस्थापक टेकराज एन्ड रिता पुन, पुन भाँडा पसल, सन्धिखर्क।